फ्रि–भिसा फ्रि–टिकटलाई व्यवहारमा प्रभावकारी ढङ्गले लागू गर्नको लागि तीनवटा पक्ष जिम्मेवार हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। एउटा फ्रि–भिसा फ्रि–टिकटको बारेमा हाम्रो अहिले निर्वाचित पालिकाहरूमा उपयुक्त तरिकाले त्यो पालिकाहरूको माध्यमबाट त्यहाँको वैदेशिक रोजगारमा जाने चाहनेहरूलाई जानकारी गराउने काम गर्नुपर्छ, प्रचार प्रसारको काम गर्नु जरुरी छ। दोस्रो, नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेको श्रम तथा रोजगार कार्यालयहरूले अनुगमन गर्ने स्थिति बनेको छैन। वैदेशिक रोजगारमा मान्छे पठाउने कम्पनीहरूको अनुगमन गर्ने र तिनीहरूको भुक्तानीको व्यवस्थालाई अनलाइन सिस्टमबाट गर्ने गरी जाने हो भने श्रमिकले 10,000 रुपियाँ तिर्ने, कम्प्युटर सिस्टमबाट उसले बिल लिने स्थिति बनाइदिने हो भने त्यो कार्यान्वयन हुन्थ्यो। यो अनुगमन र निरीक्षणको व्यवस्था नहुँदाखेरि अब अहिले कानुनले के गरेको छ भने एजेन्ट राख्न नदिने भनेको छ। सिधासिधी व्यक्ति कम्पनीसँग जोडियोस्, कम्पनीकै जिम्मेवार मान्छेसँग काम गरोस् उसले र तिर्न पर्ने शुल्कहरू 10,000 रुपियाँ तिरोस्, आफ्नो जानुपर्ने ठाउँको गन्तव्यको कुरा गरोस् भन्ने हो। तर कम्पनीमा डाइरेक्ट श्रमिकहरूको अथवा जान चाहने व्यक्तिको पहुँच छैन। ऊ फेरि पनि अहिले पनि एजेन्टको चङ्गुलमा परिरहेको स्थिति छ। त्यसो भएपछि उनीहरूले त्यहीँ बार्गेनिङ गर्छन् अनि राज्यले लिने करसँग एउटा विषय जोडियो नपाउने। अर्को चाहिँ के हो भने कम्पनी भोलि पर्सि जिम्मेवार नै भइदिँदैन, व्यक्तिसँग सम्बन्धित हुन्छ जाने मान्छे, कम्पनी चिनेकै हुन्न हो। यो कारणले यो चाहिँ सरकारको कमजोर पक्ष हो। सरकारले जुन योजना आफ्नो नीति निर्माण गरेको छ, कार्यक्रम बनाएको छ, कानुन बनाएको छ, त्यो कानुन कार्यान्वयन भयो कि भएन भनेर त्यसको अनुगमन गर्ने, मापन गर्ने, त्यसको अडिट गर्ने, एक प्रकारले अडिट कति कानुन लागू भयो त, यो सेवामा जाने, यो सेवा लिने मान्छेहरूले कसरी सेवा पाइरहेछन् भन्ने कुराको उसले वार्षिक अथवा आवधिक रूपमा त्यसको समीक्षा गर्नुपर्ने काम गरेकै छैन। उजुरी परे अब जसोतसो गरेर एउटा व्यवस्था गरेको छ, तर त्यही व्यवस्था पनि प्रभावकारी छैन। एउटा निवेदन दिँदाखेरि 15-20 दिन, एक महिना, डेढ महिना लगाइदिने, अनि एउटा कर्मचारी बिदा बस्या छ भन्ने बहानामा त्यसलाई ढिलासुस्ती गरिदिने, यी विविध कारणले गर्दा नेपाल सरकारको यो वैदेशिक रोजगारसँग सम्बन्धित व्यवसायीहरूले एक प्रकारको अब नेपाल सरकारको कमजोर पक्षलाई उनीहरूले मोनोपोली ढङ्गले अब उपयोग गरिरहेछन् भन्न उपयुक्त हुन्छ।